आजको वचनमा तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु। र आज एकजना भाइले दशांशबारे केही जिज्ञासा राख्नु भएको थियो र आज हामी त्यही बारेमा हेर्न जाँदैछौँ। तपाईँहरूले सुनेर साथ दिनुहुनेछ म विश्वास गर्दछु। र आजको वचन सुनाइबाट हाम्रो सबैको जीवन परिवर्तन हुन सकोस्। आउनुहोस् हामी वचन हेर्न जाउँ। र आजको वचन सुरु गर्नुभन्दा अगाडि म केही कुराहरू बताउन चाहन्छु। यो दशांशको बारेमा चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि जब म मण्डलीमा गएको थिएँ, त्यसपछि दशांश दिनुपर्ने कुराहरू अनि त्यो डालोहरू चाहिँ थाप्दै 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 आयो। अनि त्यसपछिबाट मैले पनि केही दशांशहरू चाहिँ हालिदिएँ। दशांशको बारेमा मैले बुझेको थिइनँ। अनि त्यसपछि मलाई कस्तो लाग्यो भने उल्टो चर्चको मान्छेले पो हामीलाई पैसा दिनुपर्ने थियो, उल्टो झन् हामीले उल्टो चर्चलाई पो पैसा दिनुपर्ने रहेछ भनेर कस्तो मलाई चाहिँ एकदम खल्लो लाग्यो। त्यसपछिबाट यिनीहरूले यो पैसाहरू उठाएर के गर्छन् होलान्, यो पैसाहरू कसले खान्छ होला भनेर मैले धेरै विषयमा चाहिँ नि सोचेँ। अनि सोचिसकेपछि अनि बिस्तारै मण्डलीमा हामी गयौँ। जाँदै गर्दाखेरि अनि अगुवा पास्टरहरूसँग मेरो सङ्गत भयो। सङ्गत भइसकेपछि अनि मैले यो विषयमा सोधेँ कि यो डालोबाट तपाईँले जब दशांश भेटी भनेर उठाउनुहुन्छ, यो पैसा चाहिँ कहाँ कहाँ चाहिँ खर्च गर्नुहुन्छ सर भनेर मैले सोधेँ। अनि उहाँ पास्टरले भन्नुभयो कि यो पैसा चाहिँ हामी हाम्रो घरको डेराको बाल तिर्छौँ र यसो ट्र्याक्सहरू छाप्छौँ अनि विभिन्न म्युजिकका सामानहरू किन्छौँ। अनि त्यसपछि यहाँ हामीले एक दुईजना तलब दिएर चाहिँ काम गर्ने मान्छेहरू राखेका छौँ, तिनीहरूलाई पनि हामी यसरी दिन्छौँ। भाइ तपाईँलाई धन्यवाद, यसरी सोधेर जानकारी लिनु धेरै राम्रो कुरा हो भनेर चाहिँ मलाई बताउनु भयो। अनि त्यसपछि अनि जब मैले त्यो सबै खर्चहरूको बारेमा चाहिँ जब मैले थाहा पाएँ, तब त्यसपछिबाट ए यो पैसा त हामीले प्रभुको राज्यको लागि दिनै पर्दो रहेछ भन्ने कुरो मैले चाहिँ थाहा पाएँ आदरणीय मित्र। अनि त्यसै कारणले अनि मैले एकचोटि फेरि एउटा पास्टरलाई भेटेको थिएँ जो सानो मण्डली थियो उहाँको र थोरै विश्वासीहरू पनि थिए। तर उहाँले के भन्नुहुन्थ्यो भने एकचोटि चाहिँ त्यो डेराको बाल तिर्नलाई पैसा नभएर मलाई एकदम समस्या पर्यो, घरबेटी पनि कराएको कराइ छ, यसकारण मलाई अलिकति पैसा छ भने मलाई के समयको लागि साबर दिनुहोस् न भनेर एउटा पास्टरले मसँग चाहिँ माग्नुभयो। अनि मैले भने किन र सर भनेर भन्दाखेरि मलाई त्यहाँ पैसा दिनलाई पुगेन भन्नुभयो। अनि मैले उहाँलाई सोधेको थिएँ के तपाईँको दशांश भेटीहरू विश्वासीहरूबाट आउँदैन र भनेर सोधेँ मैले। अनि सोधिसकेपछि उहाँले के भन्नुभयो भने दशांश भेटीको बारेमा बतायो भने त विश्वासी चर्च आउँदै आउँदैन नि, त्यसै कारणले हामीले त दशांश भेटीको बारेमा बताउँदैनौँ, चाहे उनीहरूले इच्छा लाए दिउन् चाहे इच्छा लाए नदिउन्, हामी त बताउँदैनौँ भनेर उहाँले चाहिँ बताउनु भयो। त्यो कुराले मलाई धेरै दुःख लाग्यो। अनि त्यसपछि अब यसबाट हामीले के बुझिन्छ भने त्यो पास्टरले त आफूलाई प्रभुबाट आउने आशिष पनि बन्द गर्नुभयो र विश्वासीले पाउने आशिषलाई पनि उहाँले चाहिँ बन्द गरिदिनु भयो। त्यस कारणले हामीले पुरानो नियममा पढ्यौँ भने चाहिँ हामीले थाहा पाउँछौँ कि दशांश चाहिँ हरेक विश्वासीहरूले चाहिँ चढाउनु पर्दथ्यो र त्यो बेलाको हरेक आज्ञाहरू चाहिँ उनीहरूले होसियारी साथ पालन गर्नुपर्ने थियो। त्यस कारणले हामीले पढ्यौँ भने चाहिँ यहाँ हामी पढ्छौँ, व्यवस्थाको श्रापबाट येशूले हामीलाई मोल तिरेर छुटाउनु भयो भनेर परमेश्वरको वचनमा लेखिएको छ। जब त्यो श्रापभित्र चाहिँ यो दशांश पनि पर्थ्यो मित्र, किनभने हामीले नयाँ नियममा पनि पढ्न सक्छौँ यो धेरै कुराहरू। जब व्यवस्थाको श्रापबाट येशूले हामीलाई मोल तिरेर छुटाउनु भयो भनेर भन्ने बित्तिकै अनि जब मैले यो कुरा पछि बाइबल पढेपछि बुझेँ, किनभने चाहिँ मलाकीको पुस्तकमा हामीले पढ्यौँ भने कि तिमीहरूले दशांश नदिएर तिमीहरू श्रापित भएको छौ, तिमीहरूले मलाई लुटिरहेको छौ भनेर परमेश्वरको वचनमा हामीले मलाकीको पुस्तकमा पाउँछौँ। अनि त्यो श्राप मध्ये चाहिँ एउटा त्यो दशांशको श्राप पनि मान्छेको जीवनमा चाहिँ आउँदो रहेछ। तर ती सबै आज्ञा पालन नगरेर धेरै श्रापित भएका थिए मानिसहरू, तर त्यो सबै व्यवस्थाको श्रापबाट येशूले तपाईँलाई र मलाई चाहिँ दाम तिरेर छुटाउनु भयो। त केही वचनहरू म तपाईँलाई देखाउन चाहन्छु। मलाकी 3:8बाट 12सम्म हामीले पढ्यौँ भने त्यहाँ यसरी लेखिएको छ कि तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश मेरो ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। र यसरी मलाई जाँचेर हेर कि म स्वर्गका ढोकाहरू उगारेर अटाउन पनि ठाउँ नहुने सम्मको आशिष म तिमीहरूलाई खनाउँछु या खनाउँदिन, मलाई जाँचेर हेर, परमप्रभु भन्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। त्यसै कारणले मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीले यदि आशिष पाउने हो भनेदेखि हामीले परमेश्वरलाई कमाएको 10% चाहिँ दिनुपर्छ भनेर यो वचनले हामीलाई देखाएको छ। यदि हामीले त्यो दियौँ भने हाम्रा चाहिँ खेत बारी नाली काम धन्दा व्यवसाय व्यापार हरेक कुरामा परमेश्वरले चाहिँ आशिष दिनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ। हाम्रो हातका कामहरूलाई उहाँले आशिष दिनुहुनेछ। पिठो मुछ्ने आरीमा परमेश्वरले आशिष दिनुहुनेछ। हाम्रो खेतबारीमा चाहिँ फलफुल पाक्नुभन्दा अगाडि नै कुहिएर झर्ने छैनन् भनेर धेरै आशिषका कुराहरू बताइएको छ। र धेरै हामीले तपाईँले चाहिँ मलाकी 3:8बाट 12 सम्म पढ्दै जानुभयो भने त्यहाँ धेरै आशिषका कुराहरू चाहिँ बताइएको छ। यसकारण मित्र, म तपाईँलाई एउटा वचन देखाउन चाहन्छु। येशूले पनि यो कुरा लूका 6:38 पदमा बताउनु भएको छ। देऊ त तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ भनेर परमेश्वरको वचनमा पनि लेखिएको छ। अब यो वचनलाई र हामी मलाकी 3 8देखि 12 सम्मको वचनलाई हामी हेऱ्यौँ भने त्यहाँ पनि परमेश्वरले त्यही कुरा बताउनु भएको छ। किनभने तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश मेरो ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसरी मलाई जाँचेर हेर, म स्वर्गका झ्यालहरू उगारेर अटाउन पनि नसक्ने सम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन भनेर परमेश्वरले बताउनु भएको छ। येशूले यही कुरालाई पनि फेरि देऊ त तिमीलाई दिनेछ भन्ने कुरालाई पनि लूका 6:38 पदमा बताउनु भएको अहिले हामीले पढ्यौँ। अनि यी वचनहरूलाई अनि धेरै वैज्ञानिकहरूले पनि रिसर्च र अनुसन्धान गरेर चाहिँ नि पत्ता लगाएको कुराहरू हामी पाउँदछौँ। अब एउटा कुरा हामी विचार गरौँ, दिएपछि त मान्छे झन् गरिब हुनुपर्ने थियो, किनभने दिएपछि त घटेर जान्छ। तर यो क्रिस्चियनहरू चाहिँ अझ दशांश दिएपछि चाहिँ सम्पत्ति बढ्छ, अझ परमेश्वरले धेरै दिनुहुन्छ भनेर चाहिँ यस्ता कुराहरू गर्छन्। के हो यो कुरो, सत्य हो कि होइन भनेर धेरै वैज्ञानिकहरूले रिसर्च र अनुसन्धान गरेर यो दशांश भेटीको बारेमा धेरै मानिसहरूले पत्ता लगाएका थिए। अनि जब उनीहरूले रिसर्च र अनुसन्धान गरेर के पत्ता लगाए भनेदेखि दशांश दिने मान्छेको व्यापार व्यवसाय तपाईँको सबै कुरो चाहिँ बढ्दै गएको पाइयो भनेर उनीहरूले चाहिँ बताए। अनि यसरी बढ्दै गएको पाएर वैज्ञानिकहरूले पनि उनीहरू पनि यी कुराहरू देखेर छक्क परेका थिए, किनभने दिएपछि त घट्नुपर्ने थियो, तर दिएपछि चाहिँ अझै उनीहरूको व्यवसाय व्यापार धन सम्पत्ति जुन जुन क्षेत्रमा यदि इमान्दार तरिकाले दशांश दिने मानिसहरूको चाहिँ व्यापार व्यवसाय सबै कुरो बढ्दै गएको चाहिँ वैज्ञानिकहरूले पनि रिसर्च र अनुसन्धान गरेर पत्ता लगाएर यो कुरो सत्य रहेछ भन्ने कुरो प्रमाणित गरेका छन्। अनि यसरी प्रमाणित भइसकेपछि अब तपाईँ हामी पनि विचार गरौँ कि परमेश्वरको वचन चाहिँ कति सत्य छ। देऊ त तिमीलाई पनि दिइनेछ। दशांश दिनेहरूलाई स्वर्गको झ्यालडोका खोलेर अटाउन पनि नहुने सम्मका आशिषमा वर्षाउने छु भने जुन परमेश्वरले बोल्नु भएको वचन सत्य रहेछ भनेर वैज्ञानिकहरूले पनि यो कुरालाई स्वीकार गरेको पाइन्छ। अब तपाईँको हामीले हेऱ्यौँ भने कति मानिसहरूले चाहिँ अब्राहमले जस्तै इमान्दार भएर चाहिँ दशांश दिउँ न त के हुँदो रहेछ भनेर धेरै व्यक्तिहरूले चेक गरेर पनि हेरे। त्यसपछि अब्राहमले जस्तै सम्पूर्ण कुराको जब उनीहरूले दशांश दिए तब उनीहरूको धन सम्पत्ति रुपियाँ पैसा व्यापार व्यवसायमा सबै कुरा बढेर गएर एकदम धनी भएको उनीहरूले चाहिँ पाएको कुरा पनि रिसर्च र अनुसन्धानले पत्ता लगाएको छ। अनि त्यसरी अनि कतिले चाहिँ नि कति विश्वास नगर्ने शङ्का गर्ने व्यक्तिहरूले चाहिँ नि एक वर्ष दिएर हेरौँ न त, एक वर्ष यदि हामीले दशांश भेटीहरू इमान्दार भएर दियौँ भने एक वर्षमा के हुँदो रहेछ भनेर कति व्यक्तिहरूले चेक परमेश्वरलाई जाँचेर एक वर्षको लागि भने उनीहरू इमान्दार भएर दिएको कुराहरू पनि हामीले देख्यौँ। देखिसकेपछि एक वर्षमा उनीहरूको यति धेरै उन्नति प्रगति व्यवसाय व्यापार भयो कि तपाईँको 10 मुरी धान फल्ने ठाउँमा त्यो वर्ष चाहिँ 15 मुरी धान फल्न गयो र उनीहरूको 50,000 व्यापार हुने ठाउँमा चाहिँ त्यो वर्ष उनीहरूको चाहिँ 1 लाख व्यापार हुन गयो। यसरी हरेक क्षेत्रमा उनीहरूको चाहिँ दशांश भेटी दिएर चाहिँ नि उनीहरूले आशिष पाएको बढेको कुराहरू धेरै चाहिँ पाइयो।
मित्र, म तपाईँलाई भन्न चाहन्छु। अनि त्यसपछि उनीहरू चाहिँ नि जहिले पनि अरूको लागि ऋण लिने, अरूसँग ऋण लिएर ब्याज तिरेर हैरान भइसकेका व्यक्तिहरू पछि जब परमेश्वरलाई उनीहरूले दिन थाले तब उल्टो उनीहरू ऋण दिने भएको पनि पाइयो। परमेश्वरको वचन यसरी तपाईँ र मेरो जीवनमा पुरा हुनेछ मित्र। यसै कारण तपाईँ र म सधैँ इमान्दार भएर परमेश्वरलाई दशांश भेटीहरू हामी इमान्दार भएर दिउँ। त्यो भेटीले परमेश्वरको राज्यलाई निरन्तर अगाडि बढाउने काम भइरहेको हुन्छ भने त्यसको सयौं गुणा परमेश्वरले हामीलाई फिर्ता दिने प्रतिज्ञा पनि गर्नुभएको छ। जब इमान्दार भएर दशांश दिने मानिसहरूको जीवनमा चाहिँ के पाइयो भने सुख शान्तिका साथै रोग लागेन उनीहरूलाई, अरू सालभन्दा व्यापार व्यवसाय सबै कुरो, धन सबै कुरो बढ्दै गएको पाइयो र यसरी उनीहरूले सधैँभरि उन्नति प्रगति गरेर अगाडि बढेको पाइएको छ। अनि उनीहरूले चाहिँ थाहा पाए कि यो वचन सत्य रहेछ भनेर। अनि त्यसपछिबाट उनीहरूले निरन्तर दशांश भेटीहरू इमान्दार तरिकाले उनीहरूले चाहिँ दिन थाले र सबै विश्वासीहरूले। यसकारण तपाईँले पनि आज हेर्नुहोस्, इमान्दार तरिकाले परमेश्वरलाई दशांश भेटी दिने व्यक्तिहरू आज पनि धनी भएका छन्। उनीहरूले कोहीसँग हात थाप्नु परेको छैन। उनीहरू चाहिँ निरन्तर चाहिँ उन्नति प्रगति हरेक क्षेत्रमा अगाडि बढेको हामीले देखेका छौँ। एउटा कुरो हामीले के बिर्सिनु हुँदैन भने जब कसैलाई हामीले दिन्छौँ त्यो दिएको होइन, हामीले लिएको चाहिँ हुनेछ। किनभने जब कुनै व्यक्तिलाई हामीले चाहे सहयोग गऱ्यौँ, चाहे हामीले दशांश भेटिदियौँ, मद्दत गऱ्यौँ, कुनै व्यक्तिलाई हामीले मद्दत गऱ्यौँ अथवा कुनै व्यक्तिले केही दियौँ भने त्यो उनीहरूलाई दिएको होइन, त्यो चाहिँ हामीले चाहिँ लिएको हो। यसरी चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाएको छ। धेरै मानिसहरूले चाहिँ के भनेका छन् भने यदि तिमी धनी बन्न चाहन्छौ भने अरूलाई देऊ, यदि अरूलाई देऊ भने मात्रै तिमीले फिर्ता पाउनेछौ भनेर बताएका छन्। अनि कति व्यक्तिहरूले चाहिँ यदि हामी धनी हुन चाहन्छौँ भने अरूलाई दियौँ भने मात्रै हामी धनी हुन्छौँ, यदि हामीले अरूलाई दिएनौँ भने कहिले पनि हामी धनी हुन सक्दैनौँ। त तपाईँलाई मैले पहिले पनि बताएँ, अब दिएपछि त घट्दै जानुपर्ने हो, तर दिएपछि चाहिँ बढ्दै गयो। अनि यो कुरालाई चाहिँ वैज्ञानिकहरूले पनि रिसर्च र अनुसन्धान गरेर पत्ता लगाए कि त्यो दिने मान्छेहरू चाहिँ एकदम धन सम्पत्ति उनीहरूको बढ्दै गएको पाइयो भने नदिने मान्छेको चाहिँ घट्दै घट्दै गएको चाहिँ नि कुरा उनीहरूले पत्ता लगाएका थिए। अनि त्यसै कारणले तपाईँले र मैले जहिले पनि परमेश्वरलाई दिने काम गर्नुपर्दछ अनि परमेश्वरलाई दिएपछि मात्रै उहाँले पनि हामीलाई फिर्ता दिनुहुनेछ। त जतिले परमेश्वरलाई दिएपछि फिर्ता दिनु हुँदो रहेछ र सबै उन्नति प्रगति हुँदो रहेछ भन्ने कुरो पत्ता लगाएका छन्, ती सबैले आज पनि परमेश्वरलाई दिएको दिएछन् हामीले देखेका छौँ। र अचम्मको कुरा के भने उनीहरू कहिल्यै पनि गरिब भएनन् र कहिल्यै पनि उनीहरूको चाहिँ नि हरेक क्षेत्रमा घाटा भएन, हरेक क्षेत्रमा उन्नति प्रगति मात्रै भएको कुराहरू हामी देख्दछौँ। त म तपाईँलाई अर्को एउटा बताउन चाहन्छु कि यदि हामीले प्रार्थना मात्रै गर्छौँ, प्रभु हामीलाई यो दिनुहोस् त्यो दिनुहोस्, मेरो उन्नति प्रगति गराउनुहोस्, चाहिँ मेरो हरेक क्षेत्रमा तपाईँले सफलता दिनुहोस् भनेर यदि हामी प्रार्थना मात्रै गर्छौँ तर बिउ चाहिँ छर्दैनौँ भने मित्र कहिले पनि हामीले कटनी पनि गर्न सक्दैनौँ। एक हिसाबले हामीले भन्नुपर्दाखेरि त्यो दशांश चाहिँ हामीले बिउ छरेको जस्तै हो। यदि हामीले बिउ छर्यौँ भने सयौँ गुणा तपाईँले र मैले चाहिँ कटनी गर्नेछौँ। र अनि त्यसरी आज पनि येशूले तपाईँले र मैले दिएको भेटीको छेउमा बसेर जहिले पनि हेरिरहनु भएको हुन्छ। हामीले नयाँ नियममा पढ्यौँ भने कि जब धेरै मानिसहरूले भेटु ल्याएका थिए तब एउटा विधुवाले 2 पैसा मात्रै ल्याएको थिइन्। त्यो भेटीलाई येशूले ती भेटी छेउमै उभिएर हेरिरहनु भएको थियो र उहाँले भन्नुभएको थियो कि सबैले भन्दा बढी चाहिँ यो विधुवाले चढाएकी छे भनेर प्रभु येशू ख्रीष्टले बताउनु भएको थियो। तपाईँ हामीले यो सबै पढेकै वचनहरू हो। हामीले जे दियौँ त्यही नै हामीले फिर्ता पाउने हौँ। यदि कसैलाई हामीले पैसा दियौँ भने हामीलाई पैसै फिर्ता हुन्छ। यदि कसैलाई हामीले प्रेम गर्यौँ भने उनीहरूले हामीलाई प्रेमै दिन्छन्। यदि कसैसँग हामीले झै झगडा गर्यौँ भने उनीहरूले हामीलाई झगडै गरेर फर्काउँछन्। त्यसै कारणले मित्र, जे जति हामीले दिन्छौँ त्यो नै एक दिन हामीले चाहिँ फिर्ता पाउनेछौँ। भनेपछि यदि परमेश्वरलाई हामीले इमान्दार भएर चाहिँ नि यदि 10% हाम्रो कमाइको दियौँ भने कति व्रत गरेर उहाँले हामीलाई फिर्ता गर्नुहुनेछ। यसै कारण म तपाईँलाई एउटा वचन देखाउन चाहन्छु। म उत्पत्ति 28:10बाट 22सम्म पढ्न चाहन्छु, तपाईँहरूले ध्यानसित सुन्नुहोस्। बेर्शेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँमा ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे र तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ स्वर्गसम्म पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लिने र ओर्लिने गर्दो रहेछन्। परमप्रभु त्यसमाथि उभिनु भएर याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्केको छस् त्यो भूमि म तँलाई तेरा सन्तानलाई दिनेछु। तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व पश्चिम उत्तर दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादित हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निन्द्राबाट बिउझेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने, यो ठाउँ कस्तो भयोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गो लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पोमा तेल खनाए। अनि तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भनेर भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो र मेरो यात्रामा मलाई रक्षा गर्नुभयो र मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो अनि म कुशलपूर्वक फेरि मेरो बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो गाडेको बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभएको जति सबैको दश अंश म तपाईँलाई अवश्य नै चढाउनेछु भनेर मित्र याकूबले पनि भाकल गरेका थिए। र यसरी याकूबले भाकल गरेर जब उनी घरबाट निस्किँदाखेरि उनको हातमा एउटा लट्ठी बाहेक केही पनि थिएन। यर्दन नदी तर्दाखेरि याकूबको हातमा एउटा लट्ठी बाहेक केही पनि थिएन। जब यसरी परमेश्वरसँग भाकल गरे कि उनले यदि तपाईँले मलाई रक्षा गर्नुभयो भने, उन्नति प्रगति गराउनु भयो भने मैले कमाएको हरेक कुराको दश अंश म अवश्य नै तपाईँलाई चढाउने छु भनेर जब याकूबले भाकल गरेका थिए, तब याकूब चाहिँ लाबान कहाँ गएर धेरै वर्षसम्म काम गरे उनी। अनि 14 वर्षसम्म काम गरे। काम गर्दाखेरि उनले त्यहाँ धेरै उन्नति प्रगति उनको त्यहाँ चाहिँ भएको कुराहरू हामी देख्छौँ। र बाख्राहरू चराउने काम गर्थे उनी। जब बाख्राहरू चराउँदाखेरि पनि उनको मामाले त्यहाँ धेरै उनको ज्यालाहरू चाहिँ घटाउने र बढाउने काम गरेको हामीले पढ्यौँ भने थाहा पाउँछौँ। यर्दन नदी तर्दाखेरि एउटा लट्ठी मात्रै लिएर गएका याकूब आउँदाखेरि प्रशस्त धन सम्पत्ति छोराछोरी लिएर उनी चाहिँ आफ्नो घरमा फर्केको कुरा हामीले याकूबको जीवनबाट पढ्यौँ भने थाहा पाउनेछौँ। यसरी नै मित्र हामीले पनि आज भाकल गरौँ र हामीले कमाएको चाहिँ सानो सानो कुराको पनि हामीले दश अंश परमेश्वरलाई दिउँ र परमेश्वरले याकूबको जीवनमा जस्तै तपाईँ र मेरो जीवनमा पनि आशिष दिनुहुनेछ र धन सम्पत्तिले तपाईँलाई र मलाई पनि भरिपूर्ण पार्नुहुनेछ। त आदरणीय मित्र, आज हामीले दश अंश दिने बारेमा हेऱ्यौँ। अर्को पालि हामी दश अंश कसरी र कहाँ खर्च गर्ने भन्ने बारेमा हेर्नेछौँ। र यतिन्जेल तपाईँले वचन सुनेर साथ दिनुभयो र म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।